रासोपा 21 सिट लिएर अगाडि बढिरहेको पार्टी, अब अहिले उहाँहरू जसरी यो संसद विघटन पछाडि
जाउँ फेरि जाउँ न, के भयो त?
त्यही त तिमीले चलाएको ल सर, अब यो जसरी रासोपाको कुराकानी गरौँ, अब यो संसद विघटन पछाडि यति बेला सांसदहरू हुनुहुन्न।
हजुर।
अब रासोपा 21 सिट लिएर अगाडि बढेको पार्टी, अब यो फागुन 21 मा जुन चुनाव गर्ने भनिएको छ, यो चुनाव पछाडि रासोपाको अवस्था, हालत, सिट कस्तो आउला सर, कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर। हजुर। हजुर।
जस्तो धेरैजना व्यक्तित्वहरू अब यता सुमना श्रेष्ठ, अरू कोही विभिन्न पार्टीहरूबाट फुटेर निस्केर गइसकेर असो तसो जनाएर अगाडि बढिरहेको व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर। हजुर।
र एक दुईजना व्यक्तिहरू आइ पनि रहनु भएको छ। रासोपाको अवस्था, सिट कस्तो देख्नुहुन्छ तपाईँले सर? अब
सबैभन्दा अहिलेको अवस्था जो रासपा चाहिँ एकजना व्यक्ति रवि लामिछानेले एक्लै सङ्घर्ष गरेर सुरु गरेको एउटा महाअभियान, त्यो अभियानबाट गठित रासपा पार्टी, रासपा पार्टीले जित हासिल गरेको 21 सिट, 21 सिटले तर्सेको दुई दलीय गठबन्धन र देशको ठुलो शासन सत्ता चलाएको सरकार, त्यो सरकारले रवि लामिछानेलाई यतिसम्म गर्यो, अन्तत कारागार थुनामै राख्ने हदसम्मको हत्कण्डा अपनाएर पूर्वपक्षमा थुनामा भएको कुरा त सर्वविदितै छ। जहाँसम्म रवि लामिछानेको पार्टीको हालत सुमनाले छोड्या, अरू मुकुलले छोड्या, सन्तोषले छोड्या विषयमा धेरै टीका टिप्पणी र बहस पाइन्छ। यहाँ तपाईँले पनि अहिले उठाउनुभयो, यो एकदम महत्त्वपूर्ण कुरो पनि छ। जहाँसम्म रवि लामिछानेको पार्टी रासपा अब के होला भन्ने भन्दा पनि देशभरिबाट रासपालाई अहिले साथ र सहयोग गर्ने नागरिकहरू र रासपामा
अडियन्सले हाम्रो थम्बनेल हेरेर अलिकति थाहा पाइसक्नुभयो सर। यति बेला अब धरानका मेयर हर्क साम्पाङ जो अहिले सोधिरहेको छ,
हजुर।
अब एक प्रकारले त्यो प्रतिमा सरकारी बजेटबाट बनाए पनि होइन,